उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएको घटनामा प्रहरीले दुई जनालाई पक्राउ गरेको छ। दुई जनालाई धम्की दिने व्यक्तित्वहरूसँग उनीहरूको सम्बन्ध र सम्पर्क देखिएपछि अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिइएकाहरूको परिचय गोप्य राखिएको छ। केही दिन अघि एस्ट्रिमेट ग्रुप अफ नेपाल ENG नामको लेटर हेडमा चेयरम्यान प्रकाश पाठक लेखिएको दुई पृष्ठको धम्कीपूर्ण पत्र सार्वजनिक भएको थियो। पत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल खड्का, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व गृहमन्त्री रमेश लेखक, बालकृष्ण खाँड, पूर्व आइजिपी सर्वेन्द्र खनाल, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द्र ठकुरी, पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायत दर्जनौं प्रभावशाली व्यक्तित्वको नाम उल्लेख गर्दै गम्भीर धम्की दिइएको छ। पत्र सार्वजनिक भए लगत्तै प्रकाश पाठक नामको व्यक्तिले भिडियो सन्देश जारी गर्दै अख्तियार प्रमुख प्रेमकुमार राईलाई 10 दिनभित्र राजीनामा नदिए ज्यान लिने धम्की दिएका थिए। गम्भीर धम्की आएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सबै युनिटहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ भने अख्तियारले पनि प्रहरीसँग छलफल गरेको छ।